हाम्रो यहाँ चाहिँ पनिर रेडी भएको छ, हेरौँ कस्तो बन्यो आजको पनिर। ओ हो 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 हो, ल हेर्नुहोस् दामी, यो हो नि त पनिर हाम्रो वातावरण। ल हेर्नु साथी, यो चाहिँ सिस्नो, आज सिस्नोको स्पेसल चिज। धेरै अगाडिबाट मलाई चाहिँ एउटा खुब रहर थियो कि सिस्नो जस्तो पालक पनिर बने जस्तै सिस्नो पनिर खाने खुब रहर थियो हैन। त्यही यो चाहिँ गाउँबाट हाम्रो लमजुङबाट सिस्नो आएको छ। अनि यो चाहिँ हाम्रो पनिर, यो पनिर चाहिँ मैले अस्ति नै बनाएर राखेको थिएँ। यो पनिर चाहिँ एक हप्ता अगाडि, एक डेढ हप्ता अगाडि बनाएर राखेको थिएँ। अनि मस्त कस्तो दामी भएको थियो अरे त्यतिखेर बनाउँदाखेरि। सो अनि जस पालक पनिर यताउता के के बनाउँछु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै सिस्नो थिएँ, सिस्नोसित आज हामी सिस्नो पनिर बनाएर खाने। ओहो, सिस्नो हाने लाग्छ कि लाग्दैन खाने? ओइ लाग्छ लाग्छ, अहिले पछि अस्ति नै ट्राई गरेँ, अहिले फुलेर बुनुन्न ऊ रन्किँदै आउँछ। अहिले बल्ल फुरफुर हुँदै आयो। अदुवा लसुन पहिल्यै हालिदिउँ, पाकिरोस्। ए रमेश सिस्नो टन्नै बनाइदियो नि, हामीसित टन्नै सिस्नो छ हौ यहाँ। लततत्त बाक्लो बनाउने हो। ल यतिकै राखिराख्ने है, हालिदिउँ बाक्लो भए परे पानी थपौँला, पातलो नहोस्। चिप्ले भेन्टा पनि हाले जस्तो लाग्थ्यो, यहाँ चिप्ले भेन्टा आज मन्डीमा नरहेछ। यसमा खासै मरमसलाहरू हाल्छ जस्तो त लागेन है। अदुवा लसुन अहिले लास्टमा टिमुर सिमुर मजा थिचेर हाल्नुपर्छ। बरु त्यो घर घर गर्ने मथनी बाबा जाति हुन्थ्यो, अब यसले कतिको प्यात्त हुन्छ। मकैको पिठोले अलिकति बाक्लो स्लरी बनाऊँ है, धेरै हाने फेरि धेरै बन्ला, फेरि ठिस हुन्छ फेरि। आज हामी मकैको पिठो नि, मकैको आज ढेँडो खाने हो योसित। नुन अब भइसक्यो, टिमुर हालौँ, टिमुरको मजाले तड्का लगाऊँ। बल्ल मकैको उस हालिदिएपछि लततत भयो। ओहो कलर खोले जस्तै स्टाइलमा बनायो हो। यसलाई यता खनाम, यसमा ढेँडो बनाउनु पर्छ फेरि अहिले। ल दामी देखेछ। यहाँ माथि हामी पनिर खसालिदिउँ है। ल अहिले पछि मोलौँ। ल एउटा फोटो खिचिहालौँ। आजको ढेँडो चाहिँ पहेँलो हुने भयो, पहेँलो मकै रहेछ। कति राम्रो लतत्त दामी छ। मकै ढेँडो फटाफट खाइहाल्नुपर्छ, यसमा उस गर्नु धेरै कुरा गर्नु हुँदैन हौ। ल साथीहरू म त सुरु गरिहालेँ। हामीसित यहाँ चटनी छ, यो दही छ है, अनि यो चाहिँ हाम्रो सलाद हो। अलिकति यहाँ साग पनि लिएर आएको छु। यो ढेँडो अलिक गिलो गिलो बनाएर खान्छु भने फेरि गिलो बनाउन फेरि अप्ठ्यारो हुँदो रहेछ कि। ल साथी मैले ओहो, कायदा हुँदो रहेछ नि त, टक्क टिमुरको बास्ना आउनु पर्दो रहेछ। अचार पनि छ हामीसित। यो गोलमेडाको अचार त साह्रै कायदा। ए, यो पनिर चाहिँ हाम्रो घरमै बनेको पनिर, मैले बनाइराखेको। ढेँडो अलिक गिलो गिलो गरेर खाउँदा कि जस्तो लाग्छ, गिलो गिलो फेरि के नमिला नमिला जस्तो भने क्या। ओ ल जा, खुर्सानी पिरो छ। यो ढेँडो अलिक साह्रो पनि सुरु सुरु निल्न अलिक गाह्रो हुन्छ क्या। ल, मकैको स्लरीमा सिस्नु पकाएको। म त लेदो लेदो भएन भने फेरि मार्का ग्राइन्ड गर्छु भनेर फेरि बन्छ नै याद आइरहेको। हल्का पिठो हालेर अलिअलि लेदो लेदो बनाउँछ नि त। पालक पनिर जस्तै होममेड सिस्नु पनिर भयो। ओहो, कति अमिलो यो अचार। दही पनि थियो, दही त आज अलि नराम्रो भएछ हौ। अता टुनुन अघि सिस्नुले पोलेको अहिलेसम्म यहाँ भिजाइरहेछ यार। सिस्नु सिस्नु भन्छ मान्छे, मिठो त मिठै हुँदो रहेछ नि है। मरमसला केही नहाले नै हुँदो रहेछ पनिर, यत्तिकै नि कति मिठो हुँदो रहेछ क्या। ल म त अरू केही हेरेन त आज त।
हो, म ढेँडो जहिले अलिकति गिलो गिलो गर्न खोजिरहेको हुन्छु, फेरि गिलो पकाउँदाखेरि फेरि मस्काउने अलि झ्याउ हुँदो रहेछ, ओडाल्नै अलि झ्याउने, साह्रो गिलो पनि ठिक्कको ब्यालेन्स मिल्नु पर्दैन, फेरि एकछिन राख्ने बित्तिकै ढेँडो साह्रो हुने क्या।